छन् लुच्चा लफङ्गा कोही मनका जाति, चियो चर्चो गर्दै हिँड्ने आफ्नै साथी माथे, सर्टकटमै डिसाइड गर्ने तिनको तिगडम बाजे। चियो चर्चा गर्ने बानी पर्दा फास गर्छन्, एउटोले काम सफल पारे अर्को आँखा तर्छन्, न त कहिल्यै सक्सेस भए न त हुन्छन् फेल, जिन्दगी नै बित्ने भयो गर्दै झाल झेल। न वार न पार, न वार न पार।
होइन सुके, त्यो गुलेले कहाँ मुन्डेछ अहिलेसम्म अत्तो पत्तो छैन त, के हो के? फोन हान्न त्यसलाई खुर्का,
खै बस, म यहाँ फोन गर्छु नि त।
छिटो छिटो। फोन त लाग्यो नि,
लागेछ बोस। हेलो गुलेली, कता हो त? त तुरन्त यहाँ डाँडामा आइहाल त। ल छिटो, अर्जेन्ट छ, अर्जेन्ट काम छ।
आउँछ रे। त्यत्रो कुर्दा पनि आउँदैन हौ, के भएको के यो मान्छे त? कहाँ चाहिँ मुन्ट्यो होला यार? ऊ बल्ल आइपुग्यो ल केटो। ए गुलेली,
होइन केटा, के भयो? मरेको अनुहार पारेर झोक्राएर बसेछौ त, के समस्या पर भन, म चुर्कीको भरमा हल गरिदिन्छु।
दाइहरूसँग बोल्ने तरिका यो हो।
सरी बस, सरी सरी, नमस्ते बस।
नमस्कार दाइले।
होइन बस, यसले चुटकी भरमा हाम्रो समस्या समाधान गर्ने भएको भए हाम्रो यस्तो हालत हुन्थ्यो अहिले।
के फेसबुक चलाउनु, खालि तरुण र यो टिकटकको भन्दा फोटै आउँदैन। ओहो ल समाचार एउटा चाहिँ राम्रो आएको छ, प्र्याङ्क भिडियो चलाएर लाखौँको आम्दानी। ओहो यो चाहिँ गजब। ल
प्र्याङ्क भिडियो भने के हो नि बस?
चुप लाग, यो तेरो दिमागको हैसियत भन्दा बाहिरको कुरा हो, बुझिस्?
गुलेली, तँ प्राइम भिडियो त्यति दिमाग पनि थाहा छैन। सनी लियोन चिन्छस्?
अँ
सनी लियोनको भिडियो हेरेछस्?
छ, छैन छैन।
हो, त्यसैलाई भन्छन् प्र्याङ्क भिडियो।
थुक्क सुकेनस् त मान्छे नै सुकेनस्, तेरो दिमाग पनि सुकाएर रहेछ क्या। प्र्याङ्क भिडियो भनेको मान्छेलाई उल्लु बनाएर थाहा नपाइकन भिडियो खिच्ने हो क्या, बुझ्नस्? अब त बुझिस् होला नि, दिमाग हुनु पर्यो नि तेरो बुझ्नलाई। हेर केटा हो, अब हामी पनि त्यस्तै प्र्याङ्क भिडियो बनाएर पैसा मालामाल कमाउने हो नि, हो कि नै भन त?
हो बस, ल हुन्छ हुन्छ बस,
ल डन गर ल, ओके होइन त?
ल डन, ओके।
ओके बस।
ल let's go. ल उठ केटा हो, अब हामी होइन उठेर होइन ल खुट्टा पनि चर्च गरौँ ल, ल चर्च है, ल जाउँ।
ए बुढा, के हो अनुहार त पुरै काचा कुचुक छ त।
बजैले बजाइन कि क्या हो बाजेलाई?
ए कहाँ बुढीले कुट्नु, यो कसरी चोट लागेको भने हिजो म जङ्गलको बाटो हुँदै जाँदै थिएँ, झ्याप्प बाघसँग जम्का भेट भयो। अनि बाघसँग फाइट पऱ्यो। कहिले बाघले हान्ने, कहिले मैले हान्ने, कहिले बाघले हान्ने, कहिले मैले हान्ने, गर्दा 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 अनि बाघलाई त मैले च्याप्प पुच्छरमा समातेर फुइँ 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 घुमाएर सुइत्तै डाँडो कटाइदिएको। त्यही बेला फाइट पर्दाखेरि हल्का फुल्का चोट लागेको हो।
ए भनेपछि बजैले बाजेलाई मर्मत गर्न छोडिछन् आजकल।
ए कहाँ मर्मत गर्नु, कस्ता कस्तासँग त नडराउने मान्छे म। त्यो जाबी बुढी के हो, आजकल त बुढी त मलाई देखेर थररररररर हुन्छ।
खुब भरे घर त आउन, मैले जानेको छु नि खुब ठुला ठुला कुरा गर्दै हिँडेको छौ होइन?
हो रहेछ, बाजेले बजैलाई राम्रोसँग तह लगाएर राखेको रहेछ।
त्यही त, डेक्ची कुची चाहिँ कुचेको अनुहार चाहिँ बाघसँग कुस्ती खेलेर रहेछ कि।
हो जामिन भाइ।
न वार न पार।
कति काममा मात्रै व्यस्त भएको यार, कहिलेकाहीँ त घुम्न पनि जाऊँ न, रमाइलो पनि गरौँ न हौ।
तैँले भन्न खोजेको के हो जुली? मेरो यो सोझ भाइलाई बिगार्न खोजे?
हेर प्रवीण, म तेरो लागि पुरै सुध्रिन्छु, तर एकचोटि I love you भन्दैन है।
मेरो भाइसित लभ गर्ने तेरो यही हो लिया। पहिला अलि सुध्रिने कोसिस गर।
यहाँबाट गइहाल्छ कि तँलाई म यही ढुङ्गाले पक्लकै पारिदिउँ। काम गर्ने ठाउँमा अल्मल्याएर।
थुक्क नामाहरू ती राम्रो केटी अगाडि हुँदा पनि भाउ खोजेर बस्छन्।
बेकार अल्मलाएर यहाँ कति काम गरिसकिन्थ्यो।
हो त, म संस्कारी भएर राम्रो जब त हिँड्छन् र यसले धर्म छाडे कि।
पण्डित बा त्यहाँ रहेछन्, केटाहरू लिएर बसेछ। त यहाँबाट भिडियो बना, हामी त्यो बुढालाई प्र्याङ्क बनाएर होइन भिडियो गर्नुपर्छ है।
हुन्छ बस।
ओइ पण्डित बुढा, के हो नाम चाहिँ संस्कारी, दुई दुईजना तरुण लिएर डेटिङ बस्दिने?
होइन है, तेरो तार खुसी क्या हो? तरुनी चाहिँ कहाँदेखि चाहिँ?
ए उल्टै हाम्रो तार खुस्किएको। ल पख, भर्खरै दिलमाया बजैलाई फोन गरेर सब कुरा बताइदिन्छु। के हो बजै तपाईँको बुढाको पारा, दुई दुईजना केटी लिएर यहाँ जङ्गलमा डेटिङ बसिरहेछ त।
ओइ हामीले केही छ देखिस्। ठोक ठोक यसलाई ठोक ठोक हो यसलाई ठोक।
कसलाई केटी भनेको त? कसलाई केटी भनेको?
ए होइन होइन, प्र्याङ्क गरेको नपत्ता उता हेर्नु त क्यामेरा।
खोइ क्यामेरा खोइ।
सुके भाइसक्यो
भागेर मात्रै बचिस् होइन भने तेरो आज हड्डी पसली तोडिन्थ्यो। यहाँ बसिरहेको मान्छेलाई जे पाए त्यही भन्दा रहेछन् है। ओहो बुढी, भोकले त मर्नु भयो, तुरुन्तै खाना पस्किहाल त।
ला बुढा, मैले त आज खानै पकाइन नि, मलाई उतै साथीले खाना खान बोलाएको थियो, यसो आज पकाएर खानु न। म चाहिँ साथीकोमा खाना खान गएँ, यसो बनातुला गरेर खानु न।
नसक्ने भयो नि, भोकले मर्नु भइसकेको छ। ए जुली, जुली,
ह्या बा, किन बोलाउनु भएको?
ल यसो केही खानेकुरा बनाइहाल त, भोकले त आन्द्रै बाउडिसक्यो भने।
म त हिँडेँ, मेरो त विशेष काम छ, आफै बनाउने खाने।
राम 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 राम, यिनीहरूसँग केही नलाग्ने भयो नि मेरो। कस्तो जिन्दगी लिएर आएको नि, के चाहिँ गर्ने होला त, भोकले मर्नै लागिसक्यो।
न वार न पार।
हेर्नु बस, साले त्यसले गर्दा यस्तो कुटै खायो कि साला त्यसलाई भेट्ने बित्तिकै टुक्रा टुक्रा भन्नुपर्छ यार।
त्यो तिमी चिन्ता नगर्न, त्यसलाई भेटोस् न मात्र, मैले जान्नु छ कि त्यसको।
साले हेर्नु त बस त्यहाँ रहेछ सुके।
ओइ सुके, ओइ सुके, ओइ सुके, आइज आइज। साला तैँले क्यामेरा लिएर किन भागिस्? यसले क्यामेरा लिएर नभागे भए हामीले यसरी पिटाएको थियो।
हो त बस, साला यसले क्यामेरा बोकेर नभएको भए आज हामीले रामधुले खानु पर्थ्यो, साला यसलाई टुक्रा टुक्रा हान्नु पर्थ्यो क्या यार।
ल ठिक छ, साथी भएर मात्रै तँलाई एकचोटि चान्स पाइस्। अब यस्तो गल्ती गर्यो भने तँलाई मैले के गर्नुपर्छ मलाई थाहा छ, बुझिस्?
हुन्छ बोस, अबदेखि म यस्तो गल्ती कहिले पनि गर्दिनँ बोस।
ल हिँड केटा।
नजाउँ बस।
ए नानी हो, कताबाट तिमीहरू?
ए हामीलाई पवन र प्रवीणले खाना खान बोलाएको थियो। मासु भात दाल तरकारी अचार पुलाउ सबै खाएर आइयो, टन्न खाएर आइयो।
हो त नि, पेटभरि टन्नै खाएर आइयो नि। यस्तो खाना त अहिलेसम्म खाएकै थिएन, पेटभरि टन्न खाइयो नि।
हो नि, जाडोमा तातो गरी खाइयो है।
त्यही त।
ए हो, ल ल ल, कसलाई सुनेर आएको त? जा।
आछु छु छु छु, यो जाडो पनि के साह्रो भएको हो गाँठे, यो पुस पनि कटिँदैन क्यारे।
के आचुचु गरेर बसेर अनि दुङ दुङती गनाउने भएर बसे हा, जाउ खुरुक्क गरेर नुहाएर आइहाल।
आ लो छोड्दे, बरु मर्न तयार छु, यो जाडोमा नुहाउने कुरा चाहिँ नगर हेर।
जाऊ बा जाऊ, नुहाएर आऊ, मान्छेमा दङ दङ गनाएर बस्छ, लाज लाग्दैन तिमीलाई?
अब के को लाज, अब तैँले नुहाएको रहन्छस् भनेर कसैले भन्दैन क्यारे। त्यही पनि अस्ति भर्खर तिहारमा नुहाएको त हो नि, 3 महिनै पुगेको छैन।
के कुरा जोतेर बसिरहने, खुरुक्क नुहाएर नआएर खुरुक्क नुहाएर आउँछौ कि एक कुचलले हान्न अहिले ढाँसान बङ्गाइदिउँ नि फेरि।
ल ल म नुहाएर आउँछु। के गरी चाहिँ नुहाउने होला त, अब पानी पनि छैन कि क्या हो। आछु छु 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 छु, ल यसरी त नुहाउन सकिँदैन। के आइडिया लाउने होला त, नुहाउनु त पऱ्यो। अँ अब यो भएपछि नुहाइन्छ ल। अब यो जाडामा नुहाउने भनेको त त्यस्तै हो, केही न केही आइडिया त लाउन पर्यो। हरिओम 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 हरिओम।
ए बुढा के गरेको यो? खुस्क्यो कि क्या हो तिम्रो?
मेरो चाहिँ होइन, तेरो चाहिँ खुस्के जस्तो छ, देखिँदैछ नुहाएको।
नुहाएको रे? यो संसारमा चाहिँ नि नुहाउने तरिका मैले नदेखेको, यही पण्डितले नुहाएको देखेँ। पण्डितहरूको नुहाउने तरिका नि गजबको हुँदो रहेछ। नुहाउ बुढा नुहाउ, मजाले नुहाउ, म चाहिँ लागेँ।
अँ ल जा जा, नुहाएको बेला डिस्टर्ब गर्दो रहेछ।
ए दिदी के हो तेरो पारा? जहिले यो टिकटक बनाएर मात्रै तेरो जिन्दगी चल्छ जस्तो लाग्छ तँलाई?
अँ मजाले चल्छ, किन चल्दैन? टिकटक बनाउँदा बनाउँदा एउटा टिकटक भाइरल भयो भने म भइन त सुपरस्टार, अनि चल्दैन जिन्दगी।
तेरो भिडियो भाइरल साइरल हुनेवाला केही पनि छैन। जा खुरुक्क गरेर पानी लिएर आइज। यहाँ घरमा एक थोपो पानी छैन, उसलाई चाहिँ टिकटक बनाएर बस्नुपर्ने।
आ भाइ सक्दिनँ के म, त जान पानी लिएर आइज, त अलि धेरै ल्याउँछस् नि त।
जान्छु म, मलाई मात्रै जाने यस्तो कुरो गर्छ पानी, मलाई झन् पालै भएन नि। मजाले आफू पनि मोबाइल खोलिन्छ, पब्जी खेलिन्छ।
न वार न पार।
ओ झुली
गइहाल्छ तँलाई ढुङ्गाले पक्लै पारौँ। हेब्रे काम गरेर अल्मल्याएर।
सुके।
ओइ सुके त यहाँ त, यहाँ भन्नु सुन्नुहोस्।
होइन है, तेरो तार खुसियो क्या हो? तरुनी चाहिँ कहाँदेखि चाहिँ?
हामीले प्र्याङ्क गरेको उता हेर्नु नपत्यो क्यामेरा।
ओइ खोइ क्यामेरा, ठोक ठोक ठोक, ढाँट्दा।
सुके भाइसक्छ, भाग्नुपर्छ, भाग्नु।
बुढी त मलाई देख्ने बित्तिकै थर काम चाहिँ।
नमस्ते।
बस न बस बाबु, के कति काम ल्याउनु।
टोपी हान्नु मम्मी, हान्नु मम, मातेको बाउ अझ बेसरी कुट न मम्मी, कुट मातेर
दुनियाँ गाउँ टुलेर